नमस्ते सबैजनालाई। आज चाहिँ हामी बुर्तिबाङदेखि सिमाना हुँदै रुकुमकोट गइरहेका छौँ। र हामी तपाईहरुलाई एकदमै रमाइलो ठाउँहरू पनि देखाउनेछौँ। हाम्रो अगाडि चाहिँ मिस्त्री साहब जाँदै हुनुहुन्छ। हिजो हामी रुकुमदेखि बुर्तिबाङ आएका थियौँ र बुर्तिबाङ आउने क्रममा चाहिँ हाम्रो अटो बिग्रिएर मिस्त्री गइरहेका थियौँ। आज चाहिँ हामीले बिहानै अटो बनाएर गइरहेका छौँ अहिले चाहिँ। र यो बुर्तिबाङभन्दा अलि अगाडि निसी भन्ने ठाउँ पनि एकदमै रमाइलो रहेछ। बाटो पनि एकदमै राम्रो रहेछ है। अनि ठाउँ पनि एकदम मनमोहक लाग्ने खालको रहेछ। आउनै नपाउने ठाउँमा रहेछ। हाम्रो मिस्त्री साहब चाहिँ एकदमै कुदिरहनु भएको छ अगाडि। बिस्तारै तपाईँहरूलाई चाहिँ एकदम रमाइलो ठाउँहरू देखाउँदै जानेछौँ। अब केही छिनपछि हामी भलकोट भन्ने ठाउँमा पुग्नेछौँ। भलकोट भन्ने ठाउँ पनि तपाईँहरूलाई देखाउने नै छौँ। यहाँको बाटो चाहिँ एकदमै राम्रो रहेछ। एकदम फर्स्टचोटि आएको थिएँ बुर्तिबाङमा। बुर्तिबाङ बजार पनि एकदमै राम्रो रहेछ। जे होस्, घुम्न आएर पनि एकदमै खुसी लाग्यो। तपाईँहरू पनि यदि ठाउँ राम्रो लाग्छ भने, मन पराउनुहुन्छ भने चाहिँ घुम्न आउन सक्नुहुनेछ। सिधा हामी चाहिँ अब यात्रा रमाइलो पनि भयो। अब हामी बिस्तारै सिमानातर्फ लागिरहेका छौँ।